दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ ओके छ नेपाल र ओके छ नेपालको साथमा आज म झापाको दमकमा आएको छु। दर्शकबिन, केही दिनदेखि यता सामाजिक सञ्जालहरूमा निकै नै भाइरल भइरहेका दुई पुरुष जोडी, यानि कि समलिङ्गी विवाह गरेका दुई पुरुष एकदमै भाइरल भइरहेका छन्। उहाँहरू झापाको दमकमा बस्दै आउनुभएको छ। उहाँहरूको नाम रहेको छ रूपक गिरी र अनुभव दर्जी। आज हामी उहाँहरूलाई भेट्नको लागि उहाँहरूकै कोठामा आएका छौँ। दर्शकबिन, उहाँहरूको कोठामा आउँदा हामीले यतिका भिड देख्यौँ जुन यो दृश्यमा तपाईँ देख्न सक्नुहुनेछ। उहाँहरू सम्पूर्ण युट्युबरहरू हुनुहुन्छ। आज उहाँहरूको इन्टरभ्यू लिनेको निकै नै भिड हामी दृश्यमा देख्न सक्छौँ। दर्शकबिन, आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो पुरा हेरेर प्रतिक्रिया दिनुहोला। मन पर्यो भने हाम्रो भिडियोलाई सेयर गरिदिनुहोला।
आरिस
भनेपछि हाम्रो यता अनुभवजीलाई चाहिँ कतिको आरिस लाग्छ?
मलाई त्यस्तो लाग्दैन, किनकि उसको विश्वास पनि छ। मेन कुरा अलिअलि चाहिँ नराम्रो लाग्छ होइन, नबोलिदियो भने त्यसो भए। तर उहाँले भन्दा पनि अरूले नै प्रायः उहाँसँग अलिकति हुन्छ नि, अब अलिकति लभ सब यताउति भनेर कुरा गर्छ होइन अरूले। अनि उहाँले त्यस्तो गर्नु नगरेपछि त अनि यस्तो फेरि हामी यस्तो हुन्छ पर्सनल रूपमा कुरा गर्न त कोही पनि आउनुहुन्न। अब फेसबुकहरूबाट कुराहरू गर्दा चाहिँ हाम्रो दुईजना एउटै आइडी युज गर्छौँ नि त, अनि त्यसमा त्यस्तो मनमुटाव केही पनि छैन।
तपाईँहरूले विवाह गर्नुभएको कति समय भयो?
यो महिनादेखि चाहिँ 1 वर्ष 8 महिना हुन्छ होला है, 8 महिना हुन्छ, 1 वर्ष 8 महिना।
अनि हनिमुन पनि मनाउन जानुभएको छ कि छैन?
त्यस्तो छैन, किनकि हामीले बिहे गरेको अवस्थामा त्यो अलिकति होइन खुल्ने बाटो पनि थिएन, अलिकति समाजलाई स्वीकार्न सक्ने एउटा हुन्छ नि, अब एउटा त्यो पोजिटिभ तरिकाको नै थिएन क्या, हिम्मतै थिएन भन्नुपर्छ।
त्यस्तो छैन।
अहिलेको अवस्था हो भने त अब अहिले त जसले हामी जसरी हिँडे पनि कसैले केही भन्न सक्नुहुन्न नि त। त्यतिखेर त्यस्तो हनिमुन सनिमुन त्यस्तो केही थिएन, नर्मल हो सबै।
के अब त्यस्तो प्लानिङ छ हनिमुन मनाउने?
हनिमुन मनाउने प्लान चाहिँ छैन। जेसम्म मम्मीहरू बाहिरबाट आइसकेपछि चाहिँ अब बिहे, अब सुरुमा त अब यसो हल्का परिवारको सपोर्टले मात्रै थियो, अब चाहिँ राम्रोसँगले ठुल्दै बिहे गर्ने भन्ने सोच छ मम्मीहरू आएपछि चाहिँ।
अनुभवजी त गीत पनि गाउनुहुन्छ होला, एकपल्ट गाएर सुनाइदिनुहोस् न।
गीत गाउने भन्दा नि गीतै गाउने भन्दा चाहिँ छैन, त्यही अलिअलि गुनगुनाउने त हो।
लु न त,
गीत गाउने त
कुनै एउटा।
गीत गाउने भन्दा जस्तो ए
अब समलिङ्गी हुन्छ यस्तो उयो छ। निरज आशिक पनि बाहिर त्यो के अरे ओपन आउट हुनुभएको थिएन है।
ओपन आउट भइसकेको थिएन नि।
अब साथी साथी भनिहाल्छन् मान्छेले नि त धेरै।
साथी नर्मल छ, मान्छेको मान्छेहरूसँगै बसेर साथी साथी नै हो भन्ने हुन्छ नि त मान्छेलाई।
अबको योजना चाहिँ के छ?
अबको योजना त अब
अब योजना त त्यही हो,
जस्तो तपाईँहरूको समलिङ्गी विवाहलाई मान्यता दिने अथवा भनौँ समलिङ्गी विवाहलाई पनि समाजमा अब पाच्य बनाउने अवस्थासम्म पुर्याउनका लागि तपाईँहरू के गर्नुहुन्छ, अथवा भनौँ त्यसलाई नेगेटिभ नलिनेसम्म बनाउनका लागि के गर्ने योजना छ, अथवा त्यतातिर नभए भने हाम्रो जिन्दगी हामी आफै जिउने हो, अरूको आफै जिउँछन् भन्ने छ कि कसो छ?
होइन, त्यस्तो त आफ्नो मात्रै सोचेको भन्दा
त्यस्तो होइन, त्यो हामीले आफ्नो मात्रै सोचेको थियौँ भने त, आफ्नो मात्रै सोचेको भए त हामी हिजो पनि खुसी थियौँ, आज पनि खुसी, मान्छे जिन्दगी चलेकै थियो होइन।
त्यही त नि
उनले मलाई स्वीकारेको थियो, मैले उसलाई स्वीकारेको थिएँ, परिवारले स्वीकार्नु भएको थियो, चलेको थियो। तर हामीले चाहिँ खासमा भनेको त हामीले चाहिँ समलिङ्गीहरूलाई सहज होस् भनेर नै यसरी मिडियामा आएको होइन। खासमा चाहिँ भोलिको दिनमा पनि हाम्रो कोसिस जारी नै हुन्छ। भोलिसम्म अब हामीलाई सबैले सपोर्ट गर्नुभएछ, बिडिएसको पनि सपोर्ट छ होइन। हाम्रो चाहिँ कोसिस नै त्यही हो क्या, पछि गएर हामी मात्रै दुई तिनजना मात्रै जोडी होइन नि त, कति धेरै हुनुहुन्छ, उहाँहरू सबैलाई एउटा खुलेर सहज तरिकाले जिन्दगी जिउने बाटो होस् भनेरै कोसिस हो हाम्रो चाहिँ होइन। हाम्रो आफ्नो मात्रै पर्सनल लाइफको थियो भने त हिजो पनि प्रब्लम थिएन, आज पनि प्रब्लम छैन होइन। मिडिया फेस गरिकन झन् अझै धेरै प्रब्लम छ होइन, कतिलाई बुझाउनु परेको छ, अब बिजी पनि धेरै छौँ होइन। सो त्यही हो, कोसिस हो हाम्रो सबै।
त्यसो अहिले काम के गर्दै हुनुहुन्छ कि पढ्दै हुनुहुन्छ?
पढाइ त अहिले छैन होइन, पढाइ चाहिँ अब अहिले सकेको पनि भन्न नमिल्ने, अब पढ्दा पढ्दै छोडेको भनौँ न।
हजुर,
अब अहिले चाहिँ पढाइ छैन, जस उहाँ काम गर्नुहुन्छ, म पनि अब हामी काम गर्ने भन्दा पनि कामको खोजीमै छु।
काम गर्छु।
अहिले बिडिएसमा म काम गर्न कोसिस गरिरहेको छु होइन। मैले चाहेको रुचाएको पनि त्यही हो, गुलाबी शक्तिबाट चाहिँ मैले काम गर्न पाएँ भने भोलि गएर हामी जस्तो मान्छेको लागि मैले अब केही गर्न सक्छु भनेर अनि अहिले उहाँ चाहिँ गरिरहनु भएको छ।
हस्, धन्यवाद।
हवस्। आशा त धेरै छ, अब बोलाउनुहुन्छ अवश्य पनि बोलाउनुहोस् भन्छु होइन। किनकि यस्तो हो नि त परिवारमा हामी होइन, हामी हिजोसम्म त कतिवटा गल्ती गर्दा पनि गल्तीलाई सुधार गर्ने मौका दिनुहुन्थ्यो भने जस्तो अहिले त हामीले गल्ती गरेको छैन नि त होइन। यो त हाम्रो जिन्दगी हो। भोलि गएर परिवारको साथ सपोर्ट भयो भने झन् धेरै खुसी हुन्छ होइन। यत्तिका देशको मान्छेहरूले सपोर्ट गर्नुभएको छ भने परिवार भनेको त परिवार हो नि त। अनि उहाँहरूको सपोर्ट भयो भने अझै धेरै राम्रो हुन्छ, आउने जाने रहन्छ होइन, रिलेसन कति राम्रो हुन्छ नि त होइन। अनि त्यही भएर अनि खुसी भएर जिन्दगी काट्नु, मनमुटाव केही पनि नहोस् होइन। हिजोको गल्तीलाई छोप्नुहुन्छ नि, आज यस राम्रो काममा पनि सपोर्ट गरिदिनु, त्यही भन्छु। मेरो परिवारलाई चाहिँ एकदम धेरै मिस पनि भइरहेको छु है होइन, एकदम।
एकदमै। रूपकजीलाई कतिको ससुराली जाउँ जाउँ लागेको छ?
अब ससुराली जाउँ जाउँ त हरेक ज्वाइँलाई भइ नै हाल्छ होइन।
अब ससुरालीले राम्रो रेस्पोन्स अब राम्रो बोलाउनु भयो भने चाहिँ अफकोर्स जाने हो है।
अनि एकदमै मुस्कान आइराखेको छ होइन, मुस्कानको राजा पनि भनिराख्नु भएको छ धेरैजनाले।
हजुर हजुर।
यो मुस्कान चाहिँ अनुभवजीसँगको यो अहिलेको धेरै मायाले गर्दा यो मुस्कान अनुहारमा आइराखेको चमक हो कि यो पहिल्यैदेखि यस्तै थियो?
उसकै मायाको चमक भन्नुपर्छ। पहिले यति धेरै त अब के अरे हाँस्ने ओर्ने थियो है, अहिले चाहिँ लाइफ खुसी छ।
जस अहिले लाइफ खुसी छ भन्नु, रमाइलो छ, खुसी छ।
दुईजनामा कसले धेरै माया गर्नुहुन्छ?
त्यो कम्पेयर नै हुन सक्दैन नि, माया जोख्ने कुरा नि भएन मेन कुरो त। अनि यस्तो हो, म उहाँलाई केयर गर्नुपर्ने मैले केयर र सपोर्ट गरेको हुन्छ होइन, उहाँले पनि मलाई हरेक कुरामा सपोर्ट, हरेक कुरामा केयर गर्नुहुन्छ नि त। सो माया त इक्वल छ भन्नुपर्छ, यस्तो केही छैन। कहिले पनि तैँले चाहिँ मलाई अलिक माया थोरै गर्छस् भनेर रिसाउने बाटो पनि छैन कि, त्यो बाटै राख्नु।
एकदमै। तर कमेन्टहरू हेर्छु होइन, मैले हेर्दाखेरि चाहिँ अनुभवजीले साह्रै धेरै माया गर्नुहुन्छ भन्ने आउँदैछ होइन।
हजुर
रूपकजीले कतिको माया गर्नुहुन्छ उहाँहरूलाई भन्नु पर्यो।
त्यो त्यस्तो होइन, यस्तो उहाँ चाहिँ कस्तो खालको हुनुहुन्छ भने होइन, उहाँ चाहिँ माया गर्नुहुन्छ तर त्यो बोलीबाट देखाउनुहुन्न कि, अनि व्यवहारमा अब आफ्नो यस्तो त माया भनेकै केयर गर्नु हो होइन, माया गर्नु, सपोर्ट गर्नु, ख्याल राख्नु हो नि त। अनि उहाँ त्यस्तो अरूको जस्तो हुन्छ नि अब देखाउने खालको हुनुहुन्न कि, अनि उहाँले पर्सनलमा मलाई माया गरिहाल्नुहुन्छ होइन, सपोर्ट गर्नुहुन्छ, त्यही हो मेरो लागि माया चाहिँ। त्यो जतिखेर समात्नै पर्छ, माया गर्नै पर्छ, त्यो झुम्मिनै पर्छ भन्ने छैन। एकदम धेरै माया, मैले भन्दा बेसी त उहाँले माया गर्नुहुन्छ, मैले के माया गर्छु र उहाँलाई। अनि त्यो चाहिँ हजुर
एकदमै। अब भविष्यमा चाहिँ के के प्लानिङ, जस्तो सबैले चाहिँ आफ्नो एउटा प्लान हुन्छ होइन, यस्तो गर्छु अब यस्तो गर्ने भन्ने हुन्छ। रूपकजी अब के छ प्लान, अब अबका दिनहरूमा कसरी के गर्ने प्लानिङहरू भइरहेछ, सल्लाह हुन्छ नि त दुईजनामा?
हजुर। फर्स्ट अफ अल त अब हाम्रो प्लानिङ घर परिवार एकदम धेरै नै खुसी र सुखी बनाउन चाहन्छौँ। अनि त्यसपछि अब हाम्रो के अरे हामी जस्तै समलिङ्गी जोडीहरू अब हुन्छ नि सोसाइटीमा, अब एकदम हामीले चाहिँ खुलेर जिउने वातावरण बनाउन एकदम लागि परिरहेका छौँ। अब पछि गएर के अरे धेरै नै यस्तो अब हामी जस्तैहरूलाई खुलेर जिउने वातावरण बनाउन कोसिस गर्छौँ।
अनि जस्तो मम्मीसँग कुरा भइरहेछ, विदेशमा हुनुहुन्छ होइन, वैदेशिक रोजगारीमा,
हजुर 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 भइरहेको छ।
मम्मीसँग एकदम कुरा हुन्छ, दिनै कुरा हुन्छ,
ठिकै हुन्छ।
के भन्नुहुन्छ पछिल्लो समय?
दिनै हुन्छ।
धेरैवटा भिडियो जताततै तपाईँहरू मात्रै छाएको छाइ हुनुहुन्छ होइन, जताततै तपाईँहरूलाई मात्रै देखिराखिन्छ अहिले फेसबुक, युट्युब, सामाजिक सञ्जाल जति छन् तपाईँहरू नै छाइरहनु भएको छ पछिल्लो समय, के भन्नुहुन्छ त्यो देखेपछि मम्मीले?
हजुर हजुर
मम्मी त एकदम धेरै खुसी हुनुहुन्छ। मम्मीले के भन्नुहुन्छ भने एकदम प्राउड लाग्छ तिमीहरू चाहिँ होइन, यस्तो भन्नुहुन्छ। कहिलेकाहीँ के पनि भन्नुहुन्छ भने मेरो एउटा छोरा थियो होइन, दुईवटा छोरा भए, दुईवटा छोराले गर्दा मेरो शिर अझै ठाडो भएको छ, म अझै धेरै खुसी छु, मलाई हिम्मत छ होइन, तिमीहरूमा विश्वास छ। मम्मीले कहिले पनि चाहिँ तिमीहरूले गरेको जे काम गरौँ हामीले होइन, तर हामीले गरेको काम कहिले पनि मम्मीले यो चाहिँ गलत हो भन्न आजसम्म औँला उठाउनु भएको छैन कि उहाँको मम्मीले। अनि एकदम माया गर्नुहुन्छ।
एकदमै उहाँको मम्मी तपाईँको सासू भनौँ न होइन,
सासु भने नि मेरो आमा भने नि उहाँ हो, मेरो आमा भन्दा पनि हुन्छ। मैले सही माइनामा आमाको माया कस्तो हुन्छ भन्ने थाहा भएको उहीँबाट हो होइन, किनकि मेरो मम्मी ड्याडी हुनुहुन्न, म सानै हुँदा मेरो मम्मी ड्याडीको बित्नु भइसक्यो नि त। सो मम्मी ड्याडीको माया पाउनुपर्ने ठाउँ मैले पाएको थिइनँ नि त। अनि सो उहाँसँग आएदेखि उहाँको सपोर्ट र माया एकदम छ। अनि मैले आमा भनेको कस्तो हुन्छ भनेको उहीँबाट थाहा पाएको हो नि त। अनि उहाँको आमा मेरो आमा दुइटैको आमा भन्दा हुन्छ।
एकदमै तपाईँहरूको यो साथ सपोर्ट सधैँभरि भइराखोस्, यो माया कहिले पनि नघटोस्, बढ्दै जाओस् होइन, जुगौँ जुगसम्म रहोस् तपाईँहरूको माया। एकदम शुभकामना पनि छ तपाईँहरूलाई। अन्त्यमा अहिले तपाईँहरू कार्यक्रमको अन्त्यमा चाहिँ धेरै दर्शकहरू हुनुहुन्छ, धेरै मिडियाकर्मीहरू हुनुहुन्छ होइन, तपाईँहरूको आफन्तहरू पनि हुनुहुन्छ, धेरैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई समग्रमा के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर।
समग्रमा सबैलाई भन्ने कुरा त्यही हो होइन, सबैले चाहिँ अब सपोर्टको एकदम खाँचो हुन्छ सबैको लागि। यस्तो हो नि त, कुनै काम गरिन्छ भने त्यो कामको लागि सपोर्ट हुनु जरुरी छ होइन। मान्छेले पोजिटिभ तरिकाले बुझ्नु, चाहे जस्तो चाहिँ काम गलत त होइन नि त, गलत काम नभएपछि सही काम गरेको मान्छे छ भने चाहिँ त्यसलाई प्रोत्साहन दिनलाई चाहिँ होइन, राम्रो सुझाव दिनुहोस्, राम्रो कमेन्ट गरिदिनुहोस् होइन, माया गरिदिनुहोस्। सबभन्दा पहिलो कुरा चाहिँ के हो भने हाम्रो फिलिङ्सलाई बुझिदिनुहोस्, किनकि हामी छुट्टै छौँ नि त। त्यो छुट्टै भएको कारणले हामी कलङ्क त होइन नि त, छुट्टै हौँ, त्यो अचम्म छ, तर त्यो कलङ्कको रूपमा अप्राकृतिक रूपमा चाहिँ नलिनुहोस्। यो प्राकृतिकले बनाएको एउटा सुन्दर जोडी भन्दा नि हुन्छ हामीलाई, किनकि हामी यति धेरै खुसी छौँ नि, हामीलाई यस्तो अप्राकृतिक कुरा थियो, रोग थियो भने त हामीलाई समस्या हुन्थ्यो होला नि त, तर हाम्रो समस्या छैन। जबकि मेरो परिवार, हाम्रो परिवार एकदम खुसी हुनुहुन्छ, हामीमा प्राउड गर्नुहुन्छ भने सबै नेपालीहरूले चाहिँ हामीलाई एकदम सपोर्ट गर्नुपर्ने अवस्था पनि आउँछ होइन। सबैले सपोर्ट गर्नु, माया गर्नु, भोलि गएर सबैको महिला पुरुष मात्रै यस्तो थियो, पहिले चाहिँ महिला र पुरुष भन्ने हुन्थ्यो होइन, अब चाहिँ महिला पुरुष, पुरुष पुरुष, महिला महिला, त्यो चाहिँ भोलि गएर कसैलाई अप्ठ्यारो नपरोस् क्या, सहज तरिकाले जिन्दगी जिउने बाटो।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद, अन्त्यसम्म भिडियो हेरिदिनु भयो। अब तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल घन्टीलाई पनि ठ्याङ्ग पारेर बजाइदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
होइन साँच्चै हो नि, भास्कर सर कहिले त्यहाँ खिचेको फोटो छ नि, अर्का जोडी भेटियो फेरि भनेर हाँस्यो।
भास्कर फेरि किच्च दाँत देखाएर
होइन भन्नु त रूपकजी।
युट्युबर हो।
हो।
त्यस्तो आरिस त लाग्दैन।
भनेपछि हाम्रो यता अनुभवजीलाई चाहिँ कतिको आरिस लाग्छ?
मलाई त्यस्तो लाग्दैन, किनकि उसको विश्वास पनि छ। मेन कुरा अलिअलि चाहिँ नराम्रो लाग्छ होइन, नबोलिदियो भने त्यसमा। तर उहाँले भन्दा।